ए पेपर लिएर आउनु त त्यो।
पेपर इन्ट्रो भन।
So hello beautiful beautiful people, नमस्ते अगेन। आज पनि सानो मुकब्याङ भिडियो अरुणको लागि। मैले चाहिँ खास
अरुणको लागि?
तपाईँको लागि त बनाएको त खानेकुरा होइन। अनि यो निकालेको होइन तपाईँलाई।
के यो के हो, कम्पनीबाट डाइरेक्ट आएको, आउने बित्तिकै खाएको।
अरुणले चाहिँ यहाँ काम गर्छ अनि हामीसँग एड गर्नुको लागि आयो। अचार छ यहाँ, सब्जी छ यहाँ, अलिकति माम छ अनि ए अचार।
अलिक पकाउ त, फ्रेममा अलिक उ भएछ क्या।
छि, यहाँनिर उयो लाग्छ हौ। कहाँ हाल्ने अचार?
यहाँ।
के के छ भने?
यो चाहिँ एभोकाडोको स्म्यास।
स्म्यास।
चिकन।
आलु, चिकन साग।
चिकन साग।
यहाँ हाल्नु पऱ्यो। अचार मिठो भएको छ।
एउटा अमेरिकन मुकब्याङ्गरको भिडियो हेर्छु क्या, अनि खाने बेला त्यसो गर्छ क्या, अलिकति तन्केर। मैले गर्न नि जान्दैन त्यस्तो, दामी लाग्छ।
खायो है। कस्तो भयो अरे चाउमिन?
हिजो चाउमिन बनाएर चाहिँ मुना गुरुङ श्रेष्ठले होइन, अनि आए चाउमिन त यो भाँडा भरि थियो। अनि मलाई त फेरि चाउमिन धेरै पनि भर नखाएको। अनि हिस्ट्री भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ विगतका दिनहरूमा मोमोभन्दा म चाउमिन एकदमै खान मन लाग्थ्यो क्या मलाई पहिला, फर्स्टमा क्या, बच्चा बेलामा।
र?
अरूले मोमो मगाउँथ्यो होटल जाँदा, म चाउमिन मगाउँथेँ। अनि चाउमिनमा चाहिँ फेरि मलाई सबैभन्दा चाहिने भनेको चाहिँ त्यो रातो सस, टोमेटो केचप, मेरो एकदमै फेभरेट। त्यसको पनि कथा छ, तिमीलाई मैले धेरैचोटि भन्छु, युट्युबमा पनि भन्छु, एकचोटि फेरि दोहोऱ्याउँछु। हाम्रो बमजन हुनुहुन्छ नि, बुद्ध धर्मको, के नाम के अरे उहाँको, बमजन क्या, राम बमजन के को भन्नु चाहिँ सिमरामा कन्ट्रोभर्सी पर्नु भएको।
कन्ट्रोभर्सी परेको।
अब उहाँलाई लाइभ हेर्न गएको होइन, सानो थियो म त, अब भनौँ न धेरै वर्ष अगाडि, तपाईँहरूलाई थाहा छँदैछ। कुन ठाउँबाट चाहिँ हल्ला भयो, चोर चपारा भयो, मान्छेले उ गर्यो भनेर चाहिँ त्यो ठाउँमा लिएर त्यो ठाउँमा बस्नु भएको रहेछ। मान्छेले कहाँ जङ्गलको बिचमा ध्यान बस्नु भएको, रियल त रियल हो मुना, मै गएको छु अनि।
रियल नै त हो त। तर
सुन न, पछि लास्टमा खै के के कन्ट्रोभर्सीहरू आयो त्यो I don't know, त्यसको बारेमा म कुरा भन्न चाहदिनँ। त्यतिखेर चाहिँ जङ्गलको बिचमा होइन, तर उहाँलाई नै सुख चाहिँ दिएको होइन क्या मान्छेले। म एक्लै आरामले होइन मजाले ध्यान गर्छु भनेर गएको मान्छे हो नि त होइन। मान्छेले जङ्गल नै खरानी गरेर फडानी गरेर गाडी पुग्ने बनाइदिएछ उहाँ कहाँ कहाँ जङ्गलको बिचमा होइन। अनि त्यो उहाँ बस्नुभएको ठाउँमा चाहिँ वरिपरि त्यो रुखहरू काटेर कस्तो के के गरेर अनि वाल लगाएर ठुलो गराएको थियो क्या, म लाइभ नै गएर हेरेको। त्यो बेलामा फेरि कुराकानी चाहिँ आयो अचार केचप होइन, अब खानु पऱ्यो देउतालाई गएर लाइभ हेरियो होइन, अब कस्तो मजाले बस्नु भएको थियो। अब त्यहाँ हल्ला गर्न मिल्दैन भन्छ, अब नानीहरू गइसकेपछि नानीहरूले त हल्ला गरिदिन्छ नि त होइन। त्यो ठाउँमा मान्छेहरूले त्यो ठाउँमा लानु नै मान्छेहरूले त्यो यसो एकचोटि गएर हेरेर कसैले ढोगेर त्यत्तिकै भएको भए हुन्थ्यो। त्यसलाई अब धार्मिक स्थल बनाइदिएपछि त बच्चाहरू पनि जान्छ, नराम्रो हुन्छ नि त, नराम्रो हुन्छ इन the sense उहाँलाई डिस्टर्ब भयो, त्यस्तो हुन्छ।
उसलाई डिस्टर्ब हुनु।
मेरो चाहिँ नजर त्यहाँनिर थियो क्या। अब हामीसँग जाँदा पनि नानीहरू थियो, नानीहरू च्याँ च्याँ चुचु गरिदिन्छ अनि डिस्टर्ब हुन्छ। अनि त्यहाँ चाहिँ अनि चाउमिनमा चाहिँ अब मैले चाहिँ के भन्ठाने भने रातो सस भनेर यति हालेँ मैले होइन। के रहेछ थाहा छ, त्यो कालो सस हुन्छ नि पकाउँदाखेरि लगाउने, के पो भन्छ त्यसलाई, त्यो हालेछ यति।
सोया, ए सोया के भन्छ नि त्यसलाई?
जो भी हो, पकाउनुभन्दा अगाडि त्यो कलर हुन्छ नि, सस कलर होइन कि त्यो प्योर कलर, सेतो चाउमिनलाई चाहिँ कालो बनाउने, त्यो यति हालेर खाएछ।
अँ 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 थाहा भयो।
त्यस्तो खालको मान्छे म। अनि हिजो चाहिँ फेरि यस्तो मिठो बनाएछ कि यत्रोमा। अब ब्याक टु हिजो है, फेरि सिमरालाई बाई बाई, हिजोलाई हाई हाई। अनि हालेँ, तताएँ, यस्तो मिठो रहेछ चाउमिन। त्यो रातो सस 2 कि 3 बोतल थियो क्या यहाँनिर हाम्रो घरमा। हिजो आधा घन्टा खोजेको मैले है, यहाँ हेर्छु नि छैन, उहाँ हेर्छु नि छैन।
त्यो त डेट गएर फ्याँक्यो नि अनि।
के थाहा मलाई त्यो ल्याएको थाहा छ, 3 बोतल ल्याएको थाहा छ, मलाई मनपर्ने भएर मैले ल्याएको यत्रो यत्रो,
त्यो चाहिँ घर सर्ने बित्तिकै ल्याएको।
अनि छैन रहेछ होइन। अनि यो केचप यो सँग आमामामा यस्तो मिठो भयो कि,
अँ त त्यही हालेर बनाएको त अनि अगाडि नि।
यस्तो मिठो भएको थियो होइन।
थिएन नि त कालो त्यो।
ए थिएन त्यो, त्यही त्यो जुन मैले खाएको उहाँ सिमरामा यति मिठो भएको थियो कि झन्डै मैले फेरि आज कम्पनीमा खाजा हाल्नको लागि पनि मुनाले नै बनाइन्छ क्या।
त्यो थिएन।
अमेरिकामा चाहिँ अब त्यो मान्छेहरूले अलिक डेली वाइजमा, अब नेपालतिर चाहिँ क्यान्टिन के क्यान्टिनहरू, नेपालतिर चाहिँ क्यान्टिन हुन्छ, अनि अर्डर गर्दाखेरि पनि धेरै पैसा लाग्दैन नि त, अब भरसक फ्रीमै ल्याइदिन्छ क्या।
म पनि त्यस्तै बनाऊ भन्छु क्या। अँ भन्नु न।
वरिपरि होटेलहरू हुन्छ, भनिदियो भने फ्रीमै ल्याइदिन्छ क्या, चार्ज लाग्दैन। यहाँ त खानेकुराको 10 रुपियाँ छ भने 20 रुपियाँ लाग्छ, 10 रुपियाँ त चार्ज, अझ 12 रुपियाँ लाग्छ, चार्जै धेरै लाग्छ कि ल्याएको। डोर ड्यास भन्छ, गाडीमा ल्याउनु पऱ्यो, टाढा हुन्छ रेस्टुरेन्ट। नेपालको जस्तो अब गल्ली पछि नै घरै पछि होटेल हुँदैन यहाँ, टाढा हुन्छ। अनि त्यो ल्याउनलाई त्यही भएर चाहिँ घरैबाट लाने चलन छ, ब्याग हुन्छ, ब्यागमा बोकेर जाने। इन्डियामा के मलाई त्यो कुलीहरू फिल्महरू हुन्छ नि,
के को इन्डियामा, नेपालमा पनि त अनि
कुलीहरूले बोकेको फिल्ममा देखिन्थ्यो क्या, अब त्यस्तै याद लाग्छ कि सुरु सुरुमा त्यस्तो लाग्थ्यो मलाई।
अनि नेपालमा पनि त अनि त्यो के अरे हाम्रो तल दमकमा काम गर्नु जाँदा त्यो के भन्छ घरहरू बनाउने काम हुन्थ्यो नि त। अनि त्यस्तो जाँदाखेरि अनि यताबाट अनि मान्छेहरूले टिफिन हुन्छ नि तिनवटा स्टेपको, हो त्यस्तोमा माम हालेर एउटामा सब्जी माम अब अर्को के खाजा हालेर अनि लगेर अनि खान्थ्यो।
तिमीले खायौ?
म एक दिन गएको झन्डै मरेँ, ए 2 दिन।
के त्यो कथा सुनाइदेऊ न।
त्यो रहरले गएको नि कस्तो हुन्छ भनेर हामी त। अब बाबा मम्मीहरू, मम्मी त गएन कहिले होला जस्तो लाग्छ, बाबा चाहिँ जान्नुहुन्थ्यो होइन, तर बाबासँग गएको होइन, हामी चाहिँ यता फुपूहरूसँग गएको थियो। ममता र म गएको नि त, हामी चाहिँ रहरले गएको है। तर
अनि
त्यतिखेर चाहिँ उयो त्यही माथि ढलानमा चाहिँ साह्रो पर्दो रहेछ नि त, त्यही भएर पैसा धेरै दिँदो रहेछ, ढलानको दिन चाहिँ होइन मासु भात खुवाउँदो रहेछ। तर उनीहरूले त हामीलाई खुवाउनु त खुवाएन होला कि खुवायो थाहा छैन, त्यो चाहिँ थाहा छैन। आम्मा झन्डै मरेँ।
ढलानमा गएको
ढलानमा चाहिँ मान्छे धेरै हाल्दो रहेछ नि त, अब सिकेको भए जानेको भए पनि नभए पनि आउने भन्दा
पेर्नुलाई
गएको त। अनि त्यहाँदेखि त गइनँ है म त।
एकै दिनमा। अनि के भयो, काम के गर्यौ?
मसला बोक्ने त्यो तगारी हो कि तगारी के भन्छ नि थाहा, यत्रो प्लेट जस्तो हुन्छ क्या हो यसमा।
मसला के? अनि
अनि बोकेको खै उनीहरू त्यस्तो फ्लोर हो कि के थियो उयो गर्ने, अनि त्यसो आउँथ्यो खाजाहरू भनेको।
त्यो चाहिँ यस्तो भयो कुरा।
म चाहिँ मिडल क्लासमा थिएँ नि त नेपालमा हुँदा, अप्पर मिडल क्लासमा थिएँ क्या। मिडल क्लास पनि धेरै हुन्छ, एउटा मिडल क्लास हुन्छ, एउटा अप्पर।
तपाईँहरू चाहिँ बजार दोकानबाट ल्याएर खान्थ्यो?
हामी चाहिँ अप्पर मिडल क्लास थियो क्या। अनि तिमीहरू अब अप्पर मिडल क्लास भएपछि चाहिँ अब रेस्टुरेन्टहरू चाहिँ प्रायः गइबसिन्थ्यो। रेस्टुरेन्ट त नभनौँ, होटेल हुन्छ नि, होटेल नर्मल हुन्छ नि होटेल हो, त्यहाँबाट हामीले खान्थ्यो नि त।
होटल।
मैले पनि काम गरेको नि त, म चाहिँ मम्मीकोमा काम गर्थेँ क्या, मम्मी।
हाम्रो चाहिँ प्रायः सबैले लान्थ्यो, चियाहरू खान्थ्यो। खै भेना मैले थाहा पाउँदा भेनाहरू चाहिँ एक ठाउँमा जान्थ्यो चिया खानु चिया खानु।
अनि त्यो चाहिँ अब हामी चाहिँ मिडल क्लास भयो, अप्पर मिडल क्लास भएको भएर गयो, कतै गयो भने अर्डर गर्ने, ल्याइदिनुहोस् भन्ने, खाने होइन, मोमो चाउमिन खाने हुन्थ्यो। अनि तिमीले काम गरेको ठाउँमा चाहिँ अब पैसा त धेरै आउँछ भन्यौ, तर लोवर मिडल क्लास अथवा त्योभन्दा मध्यमवर्गीय मान्छे हुन्छ नि, त्यो मान्छेले चाहिँ अब 100 रुपियाँको त्यहाँ खानुभन्दा अब होइन, मेरो घरबाट लिएर गयो भने मलाई पैसा परेन, यही अलिकति लेफ्ट ओभर भने जस्तो हुन्छ नि त, त्यस्तोमा गयो हो।
अँ।
त्यहाँ चाहिँ हामी छौँ अहिले, यहाँ छौँ अमेरिकाको हो, त्यो लेभलमा छौँ हामी। मिडल क्लास भन्दाखेरि चाहिँ अब यहाँ हाम्रो केटाहरूले खान्छ क्या, जहिले खान्छ हाम्रो साथीहरूले, हो तिनीहरू चाहिँ यहाँ अमेरिकाको मिडल क्लास हो।
नो।
तर पैसा हँ?
तिनीहरू अल्छी हो। पैसा हेऱ्यो भने त त्यो महँगो हुन्छ।
त्यही त, उनीहरू मिडल क्लास भयो
महँगो पनि होइन अनि राम्रो पनि होइन।
होइन, मिडल क्लास भयो, उनीहरूले त्यसरी खान्छ होइन। हामी चाहिँ यहाँ हिसाब गर्दाखेरि धेरै पैसा पर्छ भनेर चाहिँ मैले गर्दैन नि त। त्यो सोच हुन्छ नि तिम्रो त्यहाँको, अब जस्तै अब त्यो तिमीले काम गरेको त्यो मसला बोक्नेहरूको सोच चाहिँ मेरो छ क्या यहाँ अहिले, बाबा $20 पर्छ पो पर्छ त भन्ने छ कि मेरो सोच, बुझिन?
अँ, उहाँदेखि यहाँ, उहाँ जोन्स टाउन रोडदेखि यहाँ ल्याएको त झन्डै $25 कति लाग्यो। 7 मिनटको बाटो।
तर त्यो दिन आउँछ।
आउँदैन।
हाँस्न मार्नु न हो।
होइन, त्यसरी कहाँ खाइन्छ हौ?
होइन, त्यो मेन्टल स्ट्याटस भएको, त्यो त स्ट्याटस हो नि त, मेन्टल स्ट्याटस हो नि त।
ल तपाईँ जति नै धनी पनि भएको अरे, अब तपाईँ छैन के तपाईँले चाहिँ दिनै पछि अर्डर गरेर खानुहुन्छ त?
हेल्दी राम्रो खान्छु त म, पैसा छ भने।
कहाँ दिन्छ तपाईँलाई नर्मल हेल्दी राम्रो?
कहीँ छैन
भन्नु नि त, कहाँ दिन्छ? हँ?
होला नि कतै।
खै गएको छैन। फाइभ के अरे?
चिपोटले अलिकति राम्रो होला अरूभन्दा।
होला कि
धेरै त होइन, अब त्यस्तै क्लिन चाहिँ होइन होला, तर अलिक क्लिन जस्तै त्यहाँ।
त्यही कन्ट्रोभर्सीमा आइरहेको हुन्छ।
चिपोटलेमा के छ कन्ट्रोभर्सी?
क्लिन अप
हो, त्यो चाहिँ स्टाफको हो क्या। अब खानेकुरा त हेर न, बिन्सहरू हुन्छ नि त, हामीले के खाने भन्छ त्यो त क्लिन बिन्सहरू हुन्छ नि त। सरसफाइमा चाहिँ हो त्यो, किन हो भने नि
खाने सबै त्यस्तो भएन क्या हो।
लु छ त दामी छ।
टेस्टी। आलु हाल्दै थिएँ, आलुले अलिक ग्रेभी बनायो।
चिपोटलेको मलाई किन राम्रो लाग्छ र किन कन्ट्रोभर्सीमा पऱ्यो भनेर दुइटै भन्छ है त। मलाई किन राम्रो लाग्छ भने मलाई चाहिँ बाहिरतिरको खायो भने अलिकति मलाई मेरो ज्यानलाई थाहा हुन्छ क्या होइन, भोलिपल्ट अथवा हुन्छ नि ए अलिकति त्यो क्लिन हुन्छ, घरमै खाएको जस्तो हुन्छ क्या मैले गएर खाएपछि चाहिँ एक नम्बर। अनि अरू नम्बर 2 भनेको चाहिँ तिम्रो जस्तै दालहरू हुन्छ नि, बिन्सहरू हुन्छ नि त त्यहाँनिर होइन, त्यो भनेको त अरू अरूमा त हुँदैन, अमेरिकन फुडहरूमा प्रायः जस्तो।
प्रोटिनमा अब प्रोटिन हुन्छ नि त, क्लिन प्रोटिन हुन्छ नि त, अनि खानेकुराहरू पनि अलिक क्लिन हुन्छ नि त। जस्तै राइस हाल्नु, अब यो चिजहरू हाल्नु अन्त चिजहरू पनि त्यस्तो अब कस्तो खालको मेटेरियल लिएर आयो, तर क्लिन प्रोटिन खान पाइन्छ नि त होइन। मेन कुरा त्यो राम्रो हो। अब नराम्रो कसरी हो भन्दाखेरि त्यो चाहिँ खानेकुराले नराम्रो भएको होइन क्या। त्यो चाहिँ कसरी नराम्रो हुन्छ भने यहाँ अमेरिकामा चाहिँ पे नराम्रो दिन्छ क्या उनीहरूले, इन्सुरेन्सहरू राम्रो दिँदैन होइन, बुझेनौ? अनि त्यो अब धेरै कुराहरू हुन्छ क्या यहाँ, इन्फ्लेसन धेरै छ। अनि जस्तै म काम गर्ने ठाउँमा पनि इन्सुरेन्सहरू पाउँदैन नि त मैले, अनि राम्रो गतिलो मान्छे पाउँदैन क्या, जसले चाहिँ कामलाई रेस्पेक्टफुल के गर्नुपर्ने क्लिननेसहरू हुन्छ नि, त्यसलाई चाहिँ 100%। तिमी इमेजिन गर न, $12 दिन्छ, $13 दिन्छ, अनि तिमीलाई चाहिँ घोटेर पुरै भनौँ न भित्रको पूर्जाहरू पनि निकाल्न खोज्यो भने कसले बस्छ त? एक त बस्दा नि बस्दैन, एक त गर्दाखेरि पनि ठगिदिन्छ नि त। किनभने you are not paid well, you are not getting benefits, specially insurance. अनि यो कम्पनीहरू जुन चाहिँ अब फास्ट फुड कम्पनीहरू, not only भनौँ न त्यो मात्रै कम्पनी नभएर अरू अरू कम्पनीहरूमा पनि धेरै राम्रो इन्सुरेन्सहरू दिँदैन क्या। अनि त्यतिहरू नदिसकेपछि कस्तो खालको इम्प्लोइ पाउँछ भने अल्छी, कलेजमा पार्ट टाइम गर्नेहरू। म भन्दिनँ कि सबै कलेज भनौँ न, तर पनि टिनेजरहरू त एकदमै अल्छीहरू हुन्छ नि त, घरमै केही नगर्ने, बाबुआमाले गरेर खुवाएकोहरू केटाहरू भनेको कस्तो हुन्छ भन न, उनीहरूलाई त्यति रेस्पोन्सिबिलिटी थाहा हुँदैन नि त। तिनीहरूलाई चाहिँ एउटा म्यानर देखाउँछ क्या, यो चाहिँ यति पर्सेन्ट बोइल गर्ने होइन, अनि यो निकाल्ने, यहाँ हाल्ने, बुझेनौ? अनि यो यस्तो गरेपछि त्यहाँ चाहिँ सबै कुरा मेजरमेन्ट हुन्छ क्या। त्यो कसैले पकाएको होइन नि त, चिपोटले पकाएको होइन नि, त्यो त मेजर हो क्या। जस्तै यति कप चाहिँ यो हाल्ने, रातो दाल हाल्ने होइन। म गयो भने म पनि चिपोटले बनाइदिन सक्छु क्या within like couple of weeks. त्यो किनभने मैले पकाउने होइन क्या, त्यहाँ चाहिँ फर्मुला युज गर्ने हो क्या। सेम लाइक कोका कोला बनाउँदाखेरि एउटा फर्मुला हुन्छ, त्यो दिन्छ अनि त्यो फर्मुलाले बन्छ नि, त्यस्तै हो। अनि जुन त्यो किन कन्ट्रोभर्सी पर्छ भन्दाखेरि स्टाफ राम्रो पाइदिँदैन। त्यो जब तिम्रो $13 दिन्छ घन्टाको होइन, अनि उसले त अब क्लिन सबै 100% आँखा छल्ने खालकै मान्छे पाउँछ नि त प्रायः त। उसलाई त दिनु पऱ्यो नि त $20-25 जुन एउटा अहिले इन्फ्लेसनको हिसाबले होइन। अनि यसो जाँदाखेरि नि एउटा चट्ट राम्रो गाडी कुदाएर हिँड्ने, अनि इन्सुरेन्स यसो बिरामी सिरामी भयो भने दियो भने चाहिँ राम्रो मान्छे पाउँछ नि त। अनि तिमी हेर नि त्यस्तो खालको कम्पनीहरूमा जाऊ त, कस्तो भर्खरको केटाहरू, टिन पार्ट टाइमरहरू, फुल टाइमर भए पनि मतलबै नगर्ने, आज आउने भोलि नआउने खालको मान्छे भेट्छ नि त। त्यस्तो हुन्छ क्या। त्यो हो क्या कन्ट्रोभर्सी चाहिँ, त्यो हो राम्रो पार्ट चाहिँ त्यो हो क्या।
अचार खानु भयो अमर बाबु?
रातो चाहिँ हाल्छु।
मिठो आयो अचार। अलिक 2 दिन जस्तो भयो पिरो हाल्नु थाल्यो। हो, बनाएको दिन त कस्तो पिरो थियो नि। त्यही भएर मैले त हिजो बेलुका आएर नि, ए बेलुका त खाएन, ए मैले चाउमिन झिकेर खाएँ त तपाईँको।
पच्यो राख्नु।
अँ, माथि माथि हो झिकेर खाएको।
पुरै खाएको भए नि हुन्थ्यो त, म केही लान्थेँ अथवा बाहिरै खान्थेँ।
क्या राति यति खान्छु म।
ए अँ,
तर पनि म खाँदिनँ थिएँ त्यत्रो पनि।
चिपोटलेको गफ त्यत्रो गरेँ होइन, मेरो चाहिँ फेभरेट हो, उसलाई चाहिँ त्यति it's okay टाइपको रहेछ क्या। पहिला सुरुमा चाहिँ खायो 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 होइन, भोलि पछि मुना जाउँ चिपोटले भनेर म चाहिँ फुल एक्साइटेड भनेको, अँ ओके भन्नु, के भनेको मन पर्दैन भनेको। अरे
खासै मेरो फेभरेट के हो भनेर सोध्यो भने म थाहै छैन के हो के हो। हुन्छ नि मान्छेको त्यो यो खान्छ चाहिँ मलाई यस्तो हुन्छ, थाहै छैन। जे कुरा नि इन्ट्रेस्ट लाग्छ तर
त्यस्तै भएको तिमी,
खालको टाइपको चाहिँ हुन्छ।
त्यस्तो मान्छे राम्रो होइन। कसरी राम्रो होइन भने नि, मलाई $1000 जति चुना लगाएर छ त्यो कुराले। म सिक्ने हो, फेरि अर्कै कुरा भन्ला मलाई कोट्याइरहेको छ। म सिक्ने हो भनेर भने के सिक्ने भने किबोर्ड हुन्छ नि, नाम के अरे त्यसको, तिमीलाई त थाहा होला नि, तिमी त पूर्व स्टुडेन्ट पनि हो। किबोर्डलाई के भन्छ? हार्मोनी त होइन, के हो भनेर कम्प्युटरको किबोर्ड त्यो बजाउने।
कम्प्युटरको किबोर्ड।
अनि साह्रै रहर गरी अनि हुन्छ नि त, तिमीले रहर गर्छ भने म पनि तिमीलाई साथ दिन्छु भने। अनि मेरो एउटा साथी हुनुहुन्छ, साथी हो नि तर दाइ हो, साथी दाइ भनौँ न, मेरो प्रायः जस्तो सबै दाइ साथीहरू चाहिँ दाइ सिनियर हुन्छ।
त्यतिखेर म बिरामी थिएँ क्या अरू।
Wait, I will continue. अनि उहाँको छोराले चाहिँ काम त्यसै सिक्नुहुन्थ्यो, एउटा सर हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब उहाँसँग कन्ट्याक्ट गरेर टिचर पनि मगाएँ, सबै रेडी मेडी गरेर 400-500को त्यो बजाउने बाजा पनि छ है अहिले भने। अनि ल्याएँ, ऊ एकदमै इन्ट्रेस्टेड होइन, अब उसलाई थाहै छैन भने जस्तो क्या, उसलाई थाहै छैन त्यो म बजाउँछु कि बजाउँदैन स्योर छैन, तर मलाई बजाउँछु भनेर 2-4 चोटि भन्यो होला।
त्यो गिटार पनि बजाउँछु म,
गिटार पनि बजाउने अरे, गिटारभन्दा सानो चाहिँ
हातले भेट्दैन र।
हातले भेट्दैन अरे। ए बजाउँछ गिटार, भएको त्यो बजाउँछ र गिटार पनि ल्याइदिन्छु, कति चाहिँ पैसा पर्छ र, तिमी सिक्ने न।
आमा कति पैसा, गिटार कस्तो महँगो हुन्छ,
ल 800, 1000, 1500, 2000 रुपियाँ समस्या भएन नि त्यो किन्नलाई। तिमीसँग पोटेन्सियल छ भने त्यो 2000 तिमीले एक महिनामा कमाउँदैन?
कमाउँछ।
तिमीसँग 2000 कतिवटा छ? 2-2 हजार गरेर 5वटा 8वटा त होला त, एउटा किनेर ल्याउनु 2000 छैन तिमीसँग 2000?
के
ल दुई,
अस्ति सबै लगेको नि तपाईँले 2000।
ल मैले दिन्छु फेरि।
लु त्यही हो।
तिमीले किन्यो, किन्नु ठुलो कुरो होइन क्या, सामान ठुलो कुरो होइन क्या मुना, सिक्नु कला।
भात खाने हामी?
एकछिन एकछिन यहाँ कला ठुलो कुरो हो, कला। तिमीले त्यो कुरा लिएर आयो नि, छ न यहाँ उसको कुरा गरेपछि चाहिँ जस्तै हाम्रो बिनिसाको कुरा, बिनिसाले कतै क्लास लिएको छ?
ऊ आधी घन्टा हुन आँटिसक्यो, छिटो।
तिमीले जसरी उसलाई कसले मोटिभेट गर्छ, मैले तिमीलाई गाडीमा लगेर त्यहाँनिर सरलाई भेटाएर, सरलाई क्लासको एउटा क्लासको 1 घन्टाको $50, नेपाली भनेको 7-8 हजार रुपियाँ, त्यही पनि मैले हुन्छ भनेर राजी खुसी क्यास रुपियाँ पैसा मिलाएर सामान किनेर भनेको 4वटा भनेको 200 रुपियाँ बुझायो, 200 रुपियाँ बुझायो छैन। ओके बिरामी भयो भन्दैछ उसले, ओके घरमा बस्यो, स्कुल जाँदिनँ, स्कुलमा गाह्रो भयो, उसले के के भन्यो। सिक्नु मन छ भने तिमीसँग सामान छ भने
अहिलेसम्म बिरामी छु भन्ने थाहा चाहिँ छ नि तपाईँलाई।
बिरामी हुन तिम्रो टिकटक हेर्नु, फेसबुक हेर्नु, फिल्म हेर्नु बिरामी हुन्छ?
त्यही त म रेस्ट गर्नु पाउँछु नि त अरुण। फिल्म हेर्ने चाहिँ को को कामबाट आउने बित्तिकै फिल्म हेर्नु भने को भन्छ?
त्यस्तो त्यो सिक्नको लागि त्यो बिरामीले रोक्दैन त।
तपाईँलाई के थाहा के भइरहेछ भनेर? त्यस्तो भने त टिकटकभरि भिडियो हालिहाल्थेँ नि म नि। टिकटक सुकेर गएको कति भयो?
कहिलेकाहीँ यसो आफूले सिकेको नि यसो गरिराख्नुपर्छ। भजन भनेको छुँदै छुँदैन, मेरो पालोमा भित्र लगाएर राख्ने।
भयो मामा हामी यो झार्न आँटिसक्यो त हौ। यो लास्टमा मिठो, यो मात्रै खाँदा।
खाएर त्यसो भए।
यसलाई के भन्दो रहेछ कुन के, तर त्यो चाहिँ अभोकाडो मात्रै छ भने भन्दो रहेछ। यो यस्तो खालको बेच्छ त त्यहाँ पनि। बकम्बली गबङ्गली के हो?
यतिलाई $2।
त्यसको नि के हुँदैन नि, यो मात्रै म्यास गरेको हुन्छ होइन, महँगो छ नि त यो अभोकाडो। नेपालमा खतरा यो बेच्नेहरूले, यो यसको रुख राख्नेहरूले त अनि धनी भएछ नि त। यसको उयो के हो, उयो गर्ने बगान लाउनेहरू त अहिले त, पहिला चाहिँ अब यसको उयो थिएन अरे, अब अहिले चाहिँ ड्रागन फ्रुट फैले जसरी यो पनि अनि राखेको छ अरे मान्छेहरूले बगान। उयसमा देखेको हो त्यो हेर्ने कतामा सुन्तला, सुन्तला बगान, सुन्तलाले सुनको भाउ सुन्तला भने जस्तै अब अभोकाडोको भाउ सुनको भाउ अभोकाडो जस्तो भएको छ अरे त नेपालमा।
बालेनले गर्छ अब।
के गर्छ बालेनले? उसले त देशको लागि पो गर्छ, मान्छेको लागि गर्छ त।
भाउ महँगो हुनु अथवा भाउ पाउनु होइन क्या, भाउ त तिम्रो जस्तै तिमीसँग छ 50 किलो होइन, 1 किलोको 500 रुपियाँ पुग्यो, तर तिम्रो 2 किलो मात्रै बिक्री भयो, किनभने कसैले पनि उ गर्नु पाएन नि त।
बजार
तर 500को ठाउँमा 250 अथवा 200 रुपियाँ होस् होइन, तर तिमीसँग 50 किलो छ भने 50 किलो जाने वातावरण बन्नु पऱ्यो नि त। वातावरण बिक्री हुने भनेको अब तिम्रो त्यो सबै इन्डियाबाट आउँछ नि त सामानहरू होइन, अब त्यसले चाहिँ इन्डियाबाट बन्द गर्ने भन्ने कुराहरू भयो नि त। अब इन्डियाबाट बन्द गर्ने अनि अब नेपालको गाउँ गाउँबाट ल्याउने नेटवर्किङ बनाउने हो नि त उसले चाहिँ काम। जस्तो तराईको सामानहरू हामीले पहाडतिर पाउँदैन खानलाई, पहाडमा के पाउँछ? पहाडमा पाउँछ के अरे तराईमा के पाउँछ? तराईमा पाउँछ
धान
धान, माथि डाँडामा पाउँदैन, माथिमा के पाउँछ? मुनि पाउँदैन। त्यसलाई क्रस एउटा बाटो बनाइदियो भने त होइन, मुनिभरिको सामानहरू चाहिँ माथि लाने, माथिभरिको चाहिँ मुनि लाने एउटा बाटो, एउटा ट्रान्सपोर्टेसन बनाइदियो भने त्यो चाहिँ बालेनले गर्न सक्ने हो नि त। मेन कुरा भनेको त उताबाट आउनेलाई चाहिँ बन्द गर्नु पऱ्यो। उताको मजाले बाटो बनाएको छ नि त, भन्सार इन्डियाबाट काठमाडौँमा आउने सर्लक्क बाटो बनाएको छ सामान
कहाँदेखि जान्छ यी काठमाडौँबाट इन्डिया?
रक्सौल
रक्सौल कहाँ छ रक्सौल?
धेरै टाइम लाग्दैन नि मलाई इन्डियाबाट काठमाडौँ
काठमाडौँमा कहाँ छ रक्सौल?
वीरगन्जकै त हो,
त्यो त अनि कहाँ काठमाडौँ हो त?
वीरगन्जबाट काठमाडौँ आउनलाई भने क्या
वीरगन्ज त ठुलो मम्मीहरू भएकोपट्टि होइन,
4 घन्टा 5 घन्टा त्यहाँबाट रक्सोलको आउँछ नि त,
यता त हाम्रोपट्टि पनि छ नि त अनि उयो काकाडी भित्ता।
त्यताबाट नै आउला, तर सबभन्दा नजिक त त्यहाँबाट हो नि त। त्यहाँबाट 5 घन्टामा तिम्रो काठमाडौँमा पुगिदिन्छ सामान। अब कहाँ यहाँको सोलुखुम्बु, कहाँ कहाँको स्याउरे के अरे
अब त त्यसो भयो भने त ठुलो मम्मीहरू त्यो, ए ठुलो मम्मी होइन हौ, ठुलो मम्मी होइन, मामाहरूको, मामाहरूले अनि सपिङहरू जान्छ उता जान्छ भन्थे नि, अब त्यहाँ सपिङ गर्नु पाउँदैन?
अहिले नपाउनु भएको त
अनि त्यहाँ त छ नि त नि दोकानहरू
कुनमा
ठुलो मामाहरूको।
छ त,
कहाँ छ?
आउनु पऱ्यो नि ओह्रो सिमरा
त्यहाँ आयो भने मात्रै हो,
उता पनि पाउँछ होला, तर
पाउँदैन हौ। त्यो दोकानहरू त छ त, सानो सानो दोकान, उयो किनारा पसला मात्रै छ नि त, पसला।
नाकाहरूले मा चाहिँ अब पहिला चाहिँ अलिकति सामानहरू यसो 1-2 बोरा ल्याउन मिल्थ्यो अरे क्या। अहिले चाहिँ नयाँ अब त्यो उद्योग के अरे अर्थमन्त्रीले चाहिँ कति किलोसम्म मात्रै भनेको अरे क्या, 1 किलोभन्दा धेरै दुईवटा झोला हुने बित्तिकै भन्सार तिर्नुपर्ने बनाएको अरे क्या। अहिले भन्सार तिरिसकेपछि त उस्तै हुन्छ नि त। मैले चिनी लिएर आएको छु भने चिनी
थाहा छ।
कहिले भन्नु त थाहा छ अरे, कसरी थाहा छ भने एकचोटि गएको टुरमा, स्काउटबाट टुरमा गएको थियो, अनि
कहिले?
इन्डिया हो?
इन्डिया होइन, इन्डियाको खै कुनै सुनौली कि के भन्ने ठाउँ, इन्डियाभित्रै चाहिँ होइन तर बोर्डरमा परेको भएर चाहिँ त्यहाँनिर मान्छेहरूले के के किन्न मिल्छ भनेर मम्मीलाई 100 रुपियाँको साडी किनिदिएको मैले। नेपाली 160, 160को 80सम्म लगाइरहनु भएको थियो साडीको पुरा इन्डियाभित्र क्या साडीको दोकान। मम्मीलाई अनि मैले प्रेसर कुकर किनेँ। अब
कसले दियो पैसा अनि?
टुरको लागि गएको भन्दा टुरमा अनि लटेट हुन्छ त नि, 1000-1500 बोकेको हुँदैन, लटेट हुन्छ नि मम्मीले।
कसले दियो?
अनि भरे लास्टमा अनि प्रेसर कुकर ल्याएँ मैले। प्रेसर कुकरभित्र चिनी सस्तो छ भनेर चिनी प्याक कति 1 किलो कि 1.5 किलो, यतापट्टि 200 100 कति थियो होला त्यो टाइममा, यता 20 रुपियाँ, 20-30 रुपियाँ।
नक्सल भने कहाँ हो?
रक्सोल।
नक्सल त्यतै हो, कता हो? हाम्रोदेखि नक्सल जाने भनेर जान्थ्यो होइन मान्छेहरू। अनि त्यहाँनिर केजीको 1 केजीको खै कति पर्छ अरे लुगा भन्थ्यो। अनि त्यस्तो लुगा बोकेर आउँथ्यो।
साडी मैले मम्मीलाई किनिदिएको नेपाली 100 रुपियाँ, नेपाली 160।
जस्तो लाग्छ खै मैले बिर्सेँ के पो थियो हौ।
बडा मानको थियो।
जय बङ्गला।
कस्तो अलिकति एङ्गल मिलेन छ क्या।
के को?
टिभीको ठ्याक्क निधार काटेँ। ल वेल एनिवे, टिकटकको सामानहरू टन्नै भिडियोहरू बनाउनु छ। खालि युट्युबमा टिकटकको कुराहरू आउनु थाल्यो है। अलिकति बिजी छु म त्यतापट्टि, न्यू प्लेटफर्म हो, न्यू प्लेटफर्ममा अलिकति एनर्जी दिएर पनि रहेको छु। युट्युबमा पनि एनर्जी छ तर कन्टेन्ट नै छैन क्या, कतै गइँदैन गइँदैन। खानेकुरा हामी खासै भेट हुने भनेको 2-3 दिन मात्रै हुन्छ, अनि अरू बेला चाहिँ खासै हुँदैन। अब चाहिँ 2-3 दिन भेट हुँदाखेरि चाहिँ यसरी भात खाएको, दाल भात चाहिँ खाँदाखेरि पनि हामी चाहिँ मुकब्याङ बनाएर देखाउँछौँ। यस्तै गफहरू आउँछ अनि त्यही सुनाइदिन्छौँ। हेरिदिएकोमा धेरै धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु। यदि तपाईँले यहाँसम्म हेर्नुभएको छ, यहाँसम्म हेर्नुभएको छ भने हेरे भनेर कमेन्ट गरिदिनु होला है त।
नमस्ते।
हेरे, नमस्ते, हेरे, thank you, हेरे, हेरे लेख्नु होला। HE हेरेको स्पेलिङ के हो? हेरेको स्पेलिङ भन त।
हेरे।
ल हेरे है त।